दिएको सामानको ग्राहकले तिर्नुपर्ने मूल्य हिसाब गर्नुहोस् भनेको छ, जसमा क नम्बरमा दिएको छ भ्याट बाहेकको अङ्कित मूल्य 35,000, छुट दिएको छ 10% र मूल्य अभिवृद्धि कर दिएको छ 13%। अब यसमा हामी लेखौँ, हामीलाई एमपी दिएको छ 35,000, डिस्काउन्ट दिएको छ 10% अनि भ्याट दिएको छ 13%। अब सबैभन्दा सुरुमा हामी एसपी पत्ता लगाउनुपर्छ। एसपी हाम्रो कसरी पत्ता लगाउने भन्दाखेरि एसपी पत्ता लगाउन MP minus MP of D percentage हुन्छ, यानि कि MP minus MP of discount percentage. MP भनेको हाम्रो 35,000 छ, minus 35,000 into D percentage भनेको हाम्रो 10% रहेको छ। अब 35,000 minus 35,000 into यो पर्सेन्टेजलाई हटाउन हामीले डिभाइड बाई 100 गर्नुपर्ने हुन्छ। अब त्यसै गरी 35,000 माइनस यो 0 0 क्यान्सल, यो र यो क्यान्सल, बाँकी कति बच्यो त 3500। अब 35,000मा 3500 माइनस गर्दा, 35,000मा 3500 माइनस गर्दा 31,500, 31,500 हाम्रो के निस्क्यो त? एसपी निस्क्यो। अब हामीलाई के चाहियो त? एसपी विथ भ्याट चाहिएको छ। SP with VAT equals to हाम्रो के हुन्छ त? SP plus SP of VAT percentage हुन्छ। भनेपछि एसपी हाम्रो कति छ? 31,500 plus 31,500 into VAT percentage हाम्रो रहेको छ 13%। अब 31,500 plus 31,500 into percentage हटाउँदा 13 डिभाइड बाई हाम्रो 100 हुने भयो। 0 र 0 क्यान्सल भयो, बाँकी कति बच्यो त? 31,500 plus 315 into 13 गर्दाखेरि 4095 हुने भयो। अब यो दुईटा प्लस गर्दा प्लस 31,500 गर्दाखेरि हाम्रो हुने भयो 35,595। भनेपछि हाम्रो तसर्थ ग्राहकले 35,595 तिर्नु पर्ने छ। यो हाम्रो के हो त? एन्सर। अब ख नम्बरमा हेरौँ, भ्याट बाहेकको अङ्कित मूल्य रु 6,500 दिएको छ, छुट 7.5% दिएको छ र मूल्य अभिवृद्धि कर दिएको छ 13%। यानि कि हामीले के के दिएको छ क्वेसनमा? एमपी दिएको छ हामीलाई 6,500, डिस्काउन्ट दिएको छ 7.5% र भ्याट दिएको छ हामीलाई 13%। हामीलाई निकाल्नु पर्ने के छ त? SP with VAT equals to what. त्यसै गरी अब सबैभन्दा सुरुमा हामीले एसपी निकाल्नु पर्ने हुन्छ। SP equals to MP minus MP of D percentage र एमपी हाम्रो कति छ त? 6,500 minus 6,500 into discount percentage कति छ त? 7.5% रहेको छ। अब 6,500 minus 6,500, अब यो पर्सेन्टेज हटाउँदा के हुन्छ त? 7.5 डिभाइड बाई हाम्रो 100 हुन्छ। अब त्यसै गरी 6500 minus 6500 into 7.5 अनि भागा 100 गर्दा हाम्रो कति हुने भयो त? 487.5, 487.5 हुने भयो। अब 6,000 minus 6,500 गर्दाखेरि हाम्रो हुने भयो 6012, 6012.5।
अब त्यसै गरी SP with VAT equals to के हुन्छ त हाम्रो SP plus SP of VAT percentage हुन्छ, जसमा एसपी रहेको छ 6012.5 plus 6012.5 into VAT percentage रहेको छ 13%। अब त्यसै गरी 6012.5 plus 6012.5 into 13 divide by percentage हटाउनलाई हामी डिभाइड बाई 100 गर्नुपर्ने हुन्छ। अब त्यसै गरी 6012.5 प्लस हामीले मल्टिप्लाई गर्दाखेरि 6012.5 इन्टु 13 अनि त्यसपछि डिभाइड बाई 100 गर्दाखेरि हाम्रो कति हुने भयो त 781.625, 781.625 हुने भयो। अब यो दुईटा प्लस गर्दाखेरि प्लस 6012.5 गर्दाखेरि कति हुने भयो त 6794, 6794, 94.125 भनेपछि हाम्रो एसपी विथ भ्याट कति हुने रहेछ त SP with VAT 6794.125 हाम्रो एन्सर। अब त्यसै गरी ग नम्बरमा हेरौँ, भ्याट बाहेकको अङ्कित मूल्य 25,700 छ, छुट छ 15% र मूल्य अभिवृद्धि कर रहेको छ 13%। अब यसमा हामीलाई निकाल्नु पर्ने छ भ्याट सहितको मूल्य। भनेपछि हामीलाई दिएको छ एमपी 25700, डिस्काउन्ट दिएको छ 15% र भ्याट दिएको छ 13% र हामीलाई निकाल्नु पर्ने छ SP with VAT equals to what. अब त्यसै गरी हामीले सबभन्दा सुरुमा एसपी निकाल्नु पर्ने हुन्छ। SP equals to MP minus MP of discount percentage हुन्छ, जसमा एमपी रहेको छ 25,700 minus 25,700 into discount percentage रहेको छ 15%। अब त्यसै गरी 25,700 minus 25,700 into 15 divide by हाम्रो हुन्छ 100। यो दुईटा जिरो र जिरो क्यान्सल भयो। अब बाँकी कति भयो त 25,700 माइनस 257 इन्टु 15 गर्दाखेरि 3855, 3855 हुने भयो। अब माइनस 25,700 गर्दाखेरि कति हुने भयो त 21845, 21845 हुने भयो। अब त्यसै गरी अब अर्को हामीलाई निकाल्नु छ SP with VAT. SP with VAT कति के हुन्छ त SP plus SP of VAT percentage हुन्छ। भनेपछि एसपी हाम्रो कति भयो हुने भयो त 21845 plus 21845 into VAT भनेपछि हाम्रो 13% हुन्छ। अब त्यसै गरी 21845 plus 21845 into 13 divide by 100 percentage हटाउँदा डिभाइड बाई 100 गर्नुपर्ने हुन्छ। त्यसै गरी 21845 प्लस 21, यो अब मल्टिप्लाई गरौँ, 21845 इन्टु 13 डिभाइड बाई 100 गर्दाखेरि 2839.85 हुने भयो। अब यो दुईटा प्लस गर्दाखेरि प्लस 21845 गर्दाखेरि हाम्रो हुने भयो 24684.85। भनेपछि एसपी विथ भ्याट हाम्रो हुने भयो 24684.85 हाम्रो एन्सर। अब घ नम्बरमा हेरौँ, भ्याट बाहेकको अङ्कित मूल्य रहेको छ 1450, छुट रहेको छ 22.75%, मूल्य अभिवृद्धि कर रहेको छ 13%। अब हेरौँ एमपी दिएको छ 1450 अनि डिस्काउन्ट दिएको छ 22.75% अनि भ्याट दिएको छ 13% र हामीलाई पत्ता लगाउनु पर्ने छ SP with VAT equals to what। अब सबभन्दा सुरुमा हामी एसपी निकाल्नु पर्ने हुन्छ। एसपी इक्वल्स टु हुन्छ MP minus MP of discount percentage हुन्छ। एमपी भनेको कति हो त? 1450 minus 1450 into discount percentage 22.75% हुन्छ। अब त्यसै गरी 1450 माइनस 1450, अब पर्सेन्टेज हटाउँदा हामीले के गर्नुपर्ने हुन्छ? डिभाइड बाई 100 गर्नुपर्ने हुन्छ। त्यसै गरी 1450 minus 1450 into 22.75 divide by 100 गर्दाखेरि कति हुने भयो त? 329.87 हुने भयो। 1450 माइनस 329.87 गर्दाखेरि हाम्रो हुने भयो 1120.13। यो हाम्रो एसपी निस्क्यो। अब हामीलाई निकाल्नु पर्ने छ एसपी विथ भ्याट। भनेपछि SP with VAT equals to SP with VAT equals to SP plus SP of VAT percentage हुन्छ। भनेपछि एसपी हाम्रो कति छ त? 1120.13 plus 1120.13 into VAT percentage हुन्छ 13%। त्यसै गरी 1120.13 plus 1120.13 into 13 divide by 100 हुने भयो। अब 1120.13 plus 1120.13 into 13 divide by 100 गर्दाखेरि कति हुने भयो त? 145.61। भनेपछि यो दुईटा एड गर्दाखेरि प्लस 1120.13 गर्दाखेरि कति हुने भयो त? 1265.74। भनेपछि SP with VAT हाम्रो हुने भयो 1265.74 हाम्रो एन्सर।